यो देश सतीको सरापले होइन, दुई चारजना उखान टुक्का बोल्नेको मतीले बिगारेको हो। तू इधर उधर की बात न कर, तू इधर उधर की बात न कर, ये बता काफिला क्यों लूटा। मुझे गिला रहजरों से नहीं तेरी रहबरी का सवाल है। तिम्रो जिम्मेवारी, तिम्रो गलत यो अभ्यासहरूको प्रश्न हामी उठाउन पाउँछौँ। हामीलाई धम्की आउँथ्यो त्यहाँ, गृहमन्त्री, उसको सचिवालय सबैबाट धम्की आउँथ्यो, यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर। त्यसपछि मैले अर्को दिन अर्को सायरी पनि सुनाएको थिएँ, हम पे इल्जाम है ये कि चोर को क्यों चोर कहा, क्यों सही बात कही काहे न कुछ और कहा। त्योहरू भन्दै हामी सशक्त भएर लड्दै थियौँ, 34 महिनासम्म लडिरहेका थियौँ। अनि आयो जेनजीको विद्रोह। नयाँ पुस्ताले सोच्यो कि मेरो दाईहरूलाई हाम्रो सहयोग चाहिएको छ, मेरो दाई दिदीहरू 21 जनाले सकिरहेका छैनन्, उनीहरूलाई हाम्रो सहयोग चाहिएको छ र पुरानो पुस्तालाई अब तिमी आराम गर भनेर, तिमी घर फर्केर आराम गर भनेर भन्ने मौका, त्यो समय उचित समय आएको छ भनेर उहाँहरू पनि आउनुभयो सडकमा। हामीले 34 महिना गरिराखेको सङ्घर्ष उहाँहरूले 27 घन्टामा सिद्ध्याइदिनु भयो। त्यति अमानवीय हुनेलाई फेरि पनि तपाईँ पठाउन चाहनुहुन्छ अर्को अमानवीय व्यवहार गर्नलाई, लुट्नलाई? भाउजूलाई पैसा दिनुस्, दाईसँग टिकट लिनुस् भन्ने अभ्यास यहाँ छैन। र भ्रष्टाचार पनि यति गर्नु भएको रहेछ कि घरमा यति पैसा थियो, जल्नको लागि पनि 3 दिन लाग्यो। ब्रह्मनालमा पुगुन्जेलसम्म म सिंहदरबार र बालुवाटारमै रहन चाहन्छु भन्ने राजनीतिक मिटर ब्याजीहरू जनकपुरमा पनि एमाले र कङ्ग्रेस मिलेर लड्ने हो रे। मैले भने ल होस्, bring it on, we are ready. Manish, तिमीहरूको पार्टीको चुनाव चिन्ह पनि यति रमाइलो छ कि बोकेर हिँड्न मिल्छ। हाम्रो त न रुख बोक्न मिल्छ न सूर्य बोक्न मिल्छ। अत किछु आदमी सब हैब जे मैथिली सेहो बुझैत हैब, अहाँ सबके ई बुझाइत हैत कि मैथिलीमे बात कैला नहि करै छै।